Hello everyone, good morning, welcome back to my channel. बिहानको 4:10 बजिरहेको छ। आज चाहिँ हामीहरू झापा दमक जान लागेको। अब के के हुन्छ रोडमा म तपाईँहरूलाई देखाइहाल्छु। दादाहरू निस्किन लाग्नुभयो अरे, यहाँ चाहिँ हामीहरू गाडीमा जान लागेको। अनि let's see योपालिको झापा एक्सप्लोर कस्तो हुन्छ भनेर है त। ल guys, see you on road today. We are going. अब चाहिँ हामीहरू हिँडेको, दादाहरू आउनुभयो, पछाडि बुवा र पापा आउँदो रहेछ। दादाहरू उता गाडीमा आउनुभयो, हतार भयो, ढिलो भन्दै हुनुहुन्छ। ऊ त्यहाँ सदस्य दादा त्यहाँ हुनुहुन्छ, जुत्ता झिक्दै हुनुहुन्छ, त्यहाँ सिब्रो त्यहाँ हुनुहुन्छ, के गर्दा थाहा छैन।
अर्को गीतमा गरौँ न, लामै भयो।
दादा गोइङ टु झापा, यता सरोज दादा यो गर्नु फेरि, यता सिब्रो,
हेलो हेलो, ल यता बाटो बन्द हो क्या?
अनि यता बुवा र यता बाबा।
होइन बाटो।
टाढै खोलेर हिँड्छ।
त्यो अस्ति नवाला इन्सिडेन्ट भन्नु न सर, त्यो दुईवटा जोगी आएको थियो नि बाबा,
कुन चाहिँ कहिले हौ?
उहिले क्या भङ्गालमा कालो लुगा लाएर अनि मलाई पुरा
तिमीलाई उठ्यो, त्यति बेला म थिइनँ नि।
ए त्यो शङ्ख बजाइरहने हो।
उनीहरू को थियो, सिड्रो थियो कि क्या?
होइन दाइ, म साइडमा बसेर के गर्छ भनेर बसिरहेको
त्यही त, तपाईँहरू दुवैजना हुनुहुन्थ्यो
म थिइनँ क्या,
हुनुहुन्थ्यो कि
नि, सिप्रा पनि थियो अनि तपाईँहरू दुईजना नि हुनुहुन्थ्यो जस्तो लाग्छ।
सिप्रा थियो होला, म चाहिँ थिइनँ क्या भने
हामीले नि अगाडि नपरे के त भुलाउँछ भनेर तपाईँ र म
अँ
होइन तिनीहरू त अलि
हो र।
हो त,
ला मेरो याददास्त कम भएछ।
टिम लाग्ने बनाउँछ नि तिनीहरूले।
तिनीहरू त होइन, तिनीहरू त एकदम ऊ हुन्छ त्यो कालो लुगा लगाएर अर्को अर्को होला होइन, शङ्ख पनि
अँ कालो
अलि सर्प बोकेर आउँथ्यो, सर्प चाहिँ बोकेको थिएन त्यति बेला।
फुकिरहने होइन तिनीहरू त एकदम।
आएर तिम्रो सबै कुराहरू राम्रो हुन्छ, फलिफाप हुन्छ भन्दै पैसा माग्यो,
फेरि हामीहरू खासै फेरि नाइ भन्नु सक्दैनौँ नि त, होइन रुड हुन्छ भनेर हामी भन्दैनौँ होइन, झन् फाइदा उठाइदिइहाल्ने ब्रोहरूलाई थाहा हुन्छ जस्तो।
अझ फ्रीमा चिया खाँदैन है।
मुक्तिनाथ जान लागेको भाडा थियो।
अँ ए अँ यादै रहेछ सिड्रोलाई झन् कन्भर्सेसन।
भर्खर त्यो कुरा गर्दा गर्दै याद आयो।
म त मुक्तिनाथ जान लागेको, पैसा देऊ भनेर भने होइन। अनि त्यसपछि
मलाई चाहिँ याद भएन, म थिइनँ जस्तो लाग्छ। त्यो भएर त्यो सानो त्यो सिसाको त्यो त्यति बेला म थिइनँ क्या।
साइडमा थियो नि
अनि त्यो मुक्तिनाथ जानुको लागि पैसा चाहियो अरे के।
अर्कोचोटिको हलमा आएर
अनि त्यसपछि 100 रुपियाँ दिएको, 100 रुपियाँले हुँदैन अरे, उसलाई 2-3 हजार चाहियो अरे, मुक्तिनाथ जान पुग्दैन अरे 100 रुपियाँले।
ए
कस्तो जाँदै नगएर है त्यो दिन पनि।
किन जानु उनीहरू त अब त्यो मेन भनेको ठग्नै आएको, नठग्दासम्म त कहाँ जानु।
त्यही त सेड्रो अनि स्मुथ लागिरहेछ त बाटो बिहान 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 बाटो पनि यस्तो यस्तो खाली खाली हुँदो रहेछ भनेर कस्तो फिल आइरहेको छ, त्यो पनि वर्षौँ वर्षपछि।
म घरबाट निस्किँदा त अँध्यारै थियो।
अस्ति ऊ दाइलाई कति 51 ए 57मा समातेको बुवा,
57 बाबा।
57मा समातेको के,
हुन त रुलले अब 50 भनेको छ, होइन 40 हो क्या अरे त्यो एरियामा त।
50 थियो कि 40 थियो, 40 थियो के अरे।
40मा अनि त्यसरी अब कुदाएर
त्यो पनि कहाँ समातेको हुन्छ नि, बुढानीलकण्ठमा के।
बाइक स्पिड बाइकमा
अँ
स्पिड त के भन्नु,
त्यहाँ त्यो बस्दो रहेछ नि, त्यहाँ पनि त्यो के अरे ऊ लिएर बस्दो रहेछ नि,
ठ्याक्कै याद गरिएन होइन।
57को स्पिडमा होइन।
57 60 पनि गएको थिएन। त्यति बेलाको त्यो ट्राफिकहरू चाहिँ खालको चिल त चिल खालको थियो, त्यस्तो रुड हुन्न त, कस्तो रुड हुन्छ नि क्या त होइन। त्यो चाहिँ एकचोटि यहाँ भक्तपुरमा क्या त, यो भक्तपुरमा मलाई एकचोटि
यता पनि बस्दो रहेछ नि हो।
अँ
समातेको मात्रै कुरा गरेको छु। यहाँ भक्तपुरमा मलाई समात्दाखेरि मैले क्यामेरा चाहिँ पहाड यस्ता राखेको थिएँ क्या होइन।
अँ
अनि अब रेकर्ड त्यति बेला चाहिँ ऊ भयो क्या, मेरो सेटिङ्स बिग्रिएर भिडियो नै राम्रो आएन क्या, नत्र कस्तो रमाइलो भिडियो बन्थ्यो। के अरे क्या कस्तो रुड के यहाँको चाहिँ क्या, के यो ठाडी जस्तो भनेर कराइदिइरहेको सिधै क्या।
भाइरल हुन्छ त्यो। अङ्कलहरूलाई गोप्रो भनेर थाहा थिएन अरे।
गोप्रो नभन न यार,
ए सरी 360 Insta 360 भनेर थाहा थिएन।
कस्तो यार, प्लिज गोप्रो राम्रो छ यार, गोप्रो प्लिज स्पोन्सर। तर कुदाउनै दिँदैन र पो त।
होइन बस्दैन नि।
60-70 अहिले
पहिला पहिला कस्तो कुदाउनु हुन्थ्यो,
पहिला पहिला अरू रुममा हुँदाखेरि त कस्तो बताएर कुदाइन्छ आफूले पनि। त्यति बेलाको सोच्दाखेरि त आफूलाई डर लाग्छ, सानो
एकैछिनमा भक्तपुर।
पहिला पहिला त भक्तपुर ठिमी कस्तो टाढा जस्तो लाग्थ्यो, अहिले त यो बाटो यो भएर एकैछिनमा पुग्यो।
कुदाउनु नहुने।
त्यो ठिमी आइसकेपछि त यहाँ कोटेश्वर आइहाल्यो।
त्यो अस्ति नै जाने बेला क्या त पानी परेर उहीँवाला खिचेको थियौँ नि हामीले,
पानी परेर
त्यो भकुन्डो बेसी जाने बेला के इन्स्टा 360बाट खिच्दाखेरि क्या फुल खिच्दाखेरि
ए अँ सबै पानी आधा लेन्स भयो के भयो हिलो र पानी भएको थियो। त्यति बेला कस्तो डर लागेको थियो मलाई, सफा गर्दाखेरि लेन्स कोत्रेला भनेर कि।
उता कता यताबाट पनि कता उता के अरे भक्तपुर कता निस्किन्छ क्यारे होइन, यो बौद्धतिरबाट मलाई त थाहा छैन त्यो बोडे हुँदै कता निस्किन्छ भन्छ त्यो, त्यहाँबाट पनि बाटो छ अरे।
बोडे निस्किन्छ, बोडे निस्किसकेपछि उता भक्तपुर निस्किन्छ।
भ्याएन।
यति बिहान त हुँदैन होला हौ, त्यो त्यति बेला पनि थिएन क्यारे होइन सजा। ए तर हुन्छ कहिलेकाहीँ त 6 बजे त।
अब उनीहरूको अब यस्तो अब हुन त ट्राफिकहरूलाई पनि अब आदेश जे आउँछ त्यही त हो नि। कहिलेकाहीँ बिहान बिहान खेलाइदिन्छ होला, चेक गर भनिदिन्छ होला। उनीहरूको मुड खराब भयो भने हामी माथि पुग्ने त हो जस्तो लाग्छ मलाई। नत्र भने त्यत्तिकै त उनीहरूलाई पनि रिस त नउठ्नु पर्ने नि त, मान्छे त हो है।
यो चाहिँ नाला गुम्बा जाने बाटो हो क्या बुवा, ट्याक्कै नाला गुम्बा। सजा टुरुरुरुरु। के खाने? सेल छ, चना छ, आलु छ।
तेल
के खानुहुन्छ तपाईँ?
अन्डा
अन्डा खानुहुन्छ?
तेल
अन्डा सेल तरकारी।
है ड्याड के खानुहुन्छ?
ए म त खान सक्दिनँ होला हौ तरकारी, बरु चिया सेल
चिया त खानु होइन,
अन्डा नि खाँदा भयो।
फल चिया, म चाहिँ फल चिया खान्छु। तिमीहरू के खाने?
एउटा कालो चिया बुवाले।
लेमन टी हुन्छ? तिमी कसलाई टी खान्छौ तिमी? लेमन टी, दुईवटा लेमन टी। तिमी के खाने?
आमामा के हो अब सबजना लेमन टी खायो, लेमन टी नै खाइदिने।
त्यो त अलिकति अलिकति पस्दैन त।
तर हेर्नु न सिड्रोलाई ठ्याक्क राम्रो आयो।
अनि तरकारी खाने कसरी ब्रो? सुक्खावाला आलुको तरकारी खाने कि झोलवाला तरकारी खाने? अनि चना अर्डर गर्न आऊ भन्छ, फेरि उति तल बाटो बिग्रेछ क्या फेरि।
आलु चना खाइदिउँ न।
त्यो आलु चना, त्यो आलुको चना,
त्यो आलुको अचार हो कि तरकारी कि झोलो खानु भयो?
यसो आलु एक ठाउँमा गरिदिउँ, चना पनि एक ठाउँमा गरिदिउँ, अनि यो पनि एक ठाउँमा गरिदिउँ न।
आलु के हो? आलु चना के हो यो?
अन्डा पनि
आलु पखडा, आलु पखडा भन्छ है, आलु पखाला भन्छ।
पखाला नै भन्छ।
प्याज चाहिँ हाल्दैन नि, खुर्सानी चाहिँ नहाल्नु।
यो मिररवाला क्यामेरा कस्तो
अरू के खाने त?
के खाने? के खाने होइन, के खाने? म त चिया मात्रै खान्छु मात्रै।
चिया मात्रै खाइछ न। अनि पहिरो लगाएपछि होइन
माथिबाटै झरेको होला क्या माथिबाट।
के लाग्छ
लगभग लगभग एक वर्ष भयो क्या अरे है। ए होइन भएको छैन नि, दसैँ तिहारमा भएको, दसैँ तिहारभन्दा अगाडि पो भयो।
होइन
अझै मान्छे बस्नु गाह्रो छ।
त्यहाँ हेर्छ नि, त्यहाँ कहाँ छ?
ऊ त्यहाँ चाहिँ रहेछ
ऊ यहाँ छ हौ ढलेको घर
घर त उतै छ
हो
रहेछ तल।
हो बाबु देखिन्छ।
घरहरू सबै त्यो बुवा उ त्यो सबै ल हेर्नु चाहिँ
कस्तो पानी नगएकोमा बाढी आएको है। ल अहिले त पानी परेको,
त्यहाँ पनि घर रहेछ
घर बगाउने बाढी आएको,
अझै घर थियो
यो हेर्नु न बाटो, यो अहिले पनि पिच बाटो हेर्नु त कस्तो भएको भत्केर।
त्यो हेर्नु त्यहाँ अहिले बर्खा पानी पर्ला जस्तै पनि मान्छे बसेको छ।
बसिरहेको छ, अझै डर छ नि।
के भन्छ
डरा छैन भन्दा नि के गर्ने, कहाँ जाने
आमामाम
कहाँ
अब?
ल हेर
त्यति बेला कत्रो ठुलो आएको थियो त अनि त्यत्रो के भन्छ सिन्धुलीको बाटै उडाइदियो भनेपछि त अनि त्यो
त्यो डाँडा नै सरेको है।
अहिले जाँदाखेरि होइन, त्यो बिग्रेको बाटोबाट जान्छौँ नि हामी, त्यति बेला म देखाउँछु कतिसम्म पानी
अहिले नै बाटो कति देख्छ कि
के रे बाबु यो
आएको थियो भनेर।
अहिले झन् बाटो। हजुर
अनि त्यो त्यहाँ चाहिँ पत्याउनु नि मन लाग्दैन
के ठाउँ रे बाबु यो?
यो
क्या।
नेपाल थोक आइपुग्न लाग्यो अब यो ठाउँ त के हो थाहा छैन।
के ठाउँ हो चाहिँ मलाई पनि थाहा भएन,
त्यहाँ
त्यो त निकाल्नु पर्ने।
भकुन्डेबाट 2-3 किलोमिटर।
अनि निकालेको छ त्यो के ठाउँ हो चाहिँ मलाई थाहा छैन।
तल देख्नु है, माथिबाट
तर ए यो यस्तो यस्तो त हामीले कति खिच्छौँ नि।
के रे बाबु यहाँ ठाउँ, यो ठाउँ
हजुर भकुन्डेबाट खै अब 4-5 किलोमिटर होला के हो गाडी।
तल पुगेपछि होइन बिग्रेको बाटो आउँछ नि त।
भकुन्डो बेसी नै भन्छ कि
यति बेला म तिमीलाई देखाउँछु एउटा ठाउँमा पानी त्यहाँसम्म आएको भएर पत्याउनु मन लाग्दैन क्या। त्यसपछि
त्यो ओह्रालोवाला।
हामीले तल गएपछि त्यो माथि पुलमा क्या त
त्यो ओह्रालोवाला होइन त।
अहिलेसम्म मान्छेले त्यो घर पनि त्यो त्यस्तो भएर पनि त्यत्तिकै राखिरहेछ है।
त्यही त बाबु, त्यस्तो भएर पनि बसिरहेको छ।
हुन त अब पैसाहरू हुँदैन होला, गरोस् पनि के है,
हुँदैन, त्यही त हो नि बाबु।
होइन त्यो
गए पनि कहाँ जाने।
आमा यो के काउली, कति धेरै काउली फलाएको,
काउली र आलुको बनाएको नि पार्क कहाँ हो?
काउली नै काउली फलाएको छ।
त्यो माथि उता हेटौँडाबाट जाने बाटो के होइन, के भन्छ त्यहाँलाई
कान्ति लोक पार्क
अगाडिको त सरकारी गाडी होइन।
के अरे पास त पास।
अघिदेखि
आशिका दिदी खै चिनिसिन्छ बुवा?
आज के
आशिका तामाङ,
के रे बाबु?
त्यसले एकचोटि त्यो अहिले हरायो है त्यो पनि बिचरा।
आशिका तामाङ चिनिसिन्छ भने कि छ नि, कहाँ हराउनु
हिजो भर्खर भिडियो हेर्दै हामी
छ नि, पास छ पास।
सरकारी गाडीलाई छुट्टीको दिन कुदायो भनेर पास छ भनेर आयो।
त्यसले
फेरि पास कस्तो हुन्छ भनेर उसलाई थाहा रहेन रहेछ है। फेरि यस्तो पनि पाउनु मिल्छ दिँदैछ भिडियोमा।
यो पनि भयो क्या
खास बाटो चाहिँ सिधो थियो क्या,
यो चाहिँ
माथिबाट रोकेको अनि
अनि अलिक अगाडि पुगेपछि त्यो सबै यो जुन बाटो छ नि त्यो तल भाँसेको छ नि त बङ्गला, अनि त्यही भएर अब अहिले चाहिँ डाइरेक्ट यहाँबाट नै तल खोलातिर जाने हो क्या। अब हामी खोलाकै माथि कुदाउने
खोलाको बाटो
14 किलोमिटरै छ।
तर
14।
यो वाला त के होइन, यो वाला त खासै छैन।
71.7मा रहेछ। पछि पछि जानु पऱ्यो भने त
ल सोच्नु त सिब्रो यो हाइटमा अझ त्यहाँ अझ तल गएपछि हाइट सोच्नु न।
त्यहाँ माथिसम्म पानी हो क्या? त्यहाँ माथिसम्म पानी
अँ
अझै हामी तल पुगेको छैनौँ कि अहिले तल
होइन होला हौ,
कस्तो पानी आयो होला टाइपको।
त्यहाँ माथिसम्म पानी भने
खोला त्यहाँ। अँ
होइन होला। मुनि मुनि चाहिँ नि पानी आयो, त्यसको प्रेसरले गर्दा पहिरो गएर चाहिँ नि भाँच्यो होला।
के अचम्म,
माथिसम्म पानीको लेभल त होइन होला।
अलिक तल जाउँ न, म सबुतै देखाउँछु तिमीलाई।
त्यो घरबाट त खोलै हिँडे जस्तो छ त
के अचम्म,
घर।
किनभने यो त पछि खनेको हो सुपर त होइन, अलिक तल पुगेपछि त्यहाँ चाहिँ भाँसेको छ पुरै।
बिचरा खतरनाकै बनाएको छ।
पानीले गर्दा मुनि मुनि पहिरो गरेर चाहिँ लिएर गएको छ नि हो, पुरै माथिसम्म पानी गएको छ नि होइन होला।
अँ हुनसक्छ, अँ हुनसक्छ। त्यहाँ माथिसम्म त गएन होला होइन,
त्यो घरमा मान्छे अहिले होला के
त्यो त गयो
त्यो घरै गएको छ, त्यो त खै सरकारी अफिस जस्तो छ त्यो अगाडिको।
क्याम्पिङ हो।
अहिले खोला हेर्छ नि, खोलाको लेभल
यहीँनिर जस्तो क्या है।
पुरै यो पहिरो गएको है।
यत्रो छ अझ झन्।
यो त अनि बर्खा पनि बनाउला जस्तो छ नि त्यो त।
त्यो चाहिँ बाटो थियो क्या, त्यो माथिबाट यहाँ हेर्नु होइन।
अनि त्यत्रो करोडौँ लाग्छ अनि बाटो चाहिँ माथि हेर्छ नि त।
अहिले पहिलाभन्दा अझै माथि बढाएको यो बाटो है।
लास्ट टाइम हामी आउँदा पनि यत्रो थिएन है रमन।
मुनि नै थियो नि
कहाँबाट जाने?
यो यसो यही बाटो हेऱ्यो भने यही बाटो
बाटो, झरेको छ न, बिच बाटो नै झऱ्यो।
बाटो
माथि हेर्छ नि, माथि अझ।
आउनु भएको थियो होइन,
त्योबाट बाटै झर्ने।
ड्याडीहरू त आउनु भएको थिएन।
अह बाबाहरू त आइसकेको छ नि।
पहिला
छैन नि बाबु,
म त पहिला एकचोटि जमानामा त्यो बेला बाटै थिएन नि, छैन यस्तो भएर छ।
अनि यो भत्केपछि छैन क्या
यो ढुङ्गा चाहिँ ठुलै बल्लै गाह्रो हो नि है, त्यही पनि लगेको हो क्या,
यस्तो ढुङ्गाको
यस्तो यस्तो पहरा
ढुङ्गाकै त हो।
त्यो पनि झऱ्यो है,
झरे, त्यही त अनि
त्यो हल्लाउनु सक्छ होला छोएर।
त्यो पनि झऱ्यो भने त्यो त कति खोला जस्तो।
यस्तो पहरै झऱ्यो भनेपछि
यो फोड्नलाई त ब्लास्टिङ गरिकन फोडिँदैन।
अनि
एक वर्ष भयो अब, ल एक वर्ष हुन आँट्यो भनौँ न, एक वर्ष हुन आँट्यो बल्ल यति बनायो।
बनायो पानी जस्तो बनायो।
यो बाटो कति राम्रो थियो है।
कस्तो दामी मजा आउँथ्यो।
राइट जाउँ भनेको यही बाटो चाहिँ आउँथ्यो यार।
अब फेरि माथिको बाटो छुनुपर्छ।
यो एक भयो है अब।
फेरि मेन बाटो जाने,
अब
अब फेरि मेन बाटो।
तल जाने।
फेरि मेन बाटोमा जाने यताबाट एक भयो है, 30 जति छ है।
ए
त्यो बेला त मान्छेहरू हिँडेर पनि आयो नि है, यहाँ यताबाट कति हिँडेर बिचरा कति दिन लागेर हिँडेर गयो नि भयो।
आयो नि
अब उताको गाडी उतै भयो, यता गाडी यतै भयो।
त्यति बेला पनि घुमाएर गयो क्यारे, अर्को बाटोबाट गयो।
यस्तोमा चाहिँ नि त्यो अलिकति लिएरै जानु रहेछ।
अर्को बाटोबाट
दसैँ तिहारको मुख थियो अनि त्यही भएर
यहाँबाट आउँथ्यो क्या
त्यो बेला त होइन पानी पर्दा त पानी त्यो बेला पानीले उ
उनीहरू गयो नि।
यहाँ।
भएपछि मान्छेहरू आइपुगे, मान्छेहरू अनि रोकिएन त, कति रोक्यो बिचरा।
यहाँबाट कन्टिन्यू हुन्थ्यो। ठाउँमा कस्तो राम्रो छ नि बाटो हेर्नु न।
लाई वान सिब्रो वान।
वान है
14वटा ठाउँमा छ,
30वटा
30।
30वटा ठाउँमा,
14 किलोमिटर।
30वटा 14 किलोमिटर तर 30 ठाउँमा तल ओर्लिँदै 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 ओर्लिँदै।
यस।
त्यसमा चाहिँ एउटा ठाउँ चाहिँ अलिकति गाह्रो छ, त्यो ठाउँ हो मेन डर भनेको चाहिँ हामीलाई त्यही ठाउँको हो क्या। नत्र भने अलिअलि यसरी तल झर्नु यो प्रब्लम भयो, यो त हामीलाई मतलबै थिएन।
यतिको त प्रब्लम भएन।
यो त एउटा ठाउँ छ क्या तल, त्यो चाहिँ नपाएको हो।
तर अलि लेभल घटेको छ भने त्यता नि मिलाएको होला। अस्ति आएको भन्दा त अलि मिलाउनु चाहिँ मिलाएको रहेछ बाटो।
अस्ति भन्दा पानी पनि कम रहेछ अब।
हिजो 2 दिन पानी परेन, हिजो पुरै सुक्खै थियो नि त बेलुकादेखि।
यो यस्तो छ उता के अरे मुगलिङतिरको बाटो पनि कतातिर पुलै छैन भन्छ, बिस्तारै हिँड्दो अरे भन्छ,
पुलै भाँसिएको थियो
भाँसिएको छ अरे। अनि त्यहाँबाट पनि बिस्तारै,
भनेपछि अस्ति जसरी आउनु पाएको थियो म
यहाँबाट पनि त्यस्तै।
नयाँ भाषामा भइसक्यो होइन।
नयाँ।
कहाँबाट जान्छ मान्छेहरू है?
सरोज दाइ र म आउँदा तलको बाटोबाट गएको,
खोला चाहिँ तलबाट थियो पहिला त,
सरोज दाइ र म आउँदा तलको बाटोबाट गएको।
तल भने
ऊ तल, यो तलको रोड।
हो र यस्तो भयो भने अहिले केही छैन है।
हामी चाहिँ आज टाटा पञ्चमा हिँडेको, अनि त्यसपछि अब चार्ज गरिरहेको। चार्ज यो मुलकोट दादाको त्यहाँ छ। गाइजहरू टाटा पञ्च चार्ज गर्दाखेरि चाहिँ यहाँ यसरी स्विमिङ पुल पनि छ, स्विमिङ गर्नु पनि पाइयो। अनि यहाँ सदस्य दादा अनि सिट ब्रो कहाँ जानुभयो? फर्म भर्नु
अगाडि भनेको थियो
के?
है
खै अनि बुवा र पापा कहाँ गयो?
बुवा र पापा चाहिँ टोइलेट।
ल अब निस्किँदैछौँ। हेर्ने यहाँ हजुरको भाइ कस्तो ह्यान्डसम आएको।
हेलो, हामीहरू के भन्छ ठाउँलाई मुलकोट
मुलकोट
भन्दा त्यही राम्रै रहेछ। त्यो हामी आउँदाखेरि जस्तो नराम्रो चाहिँ भइहाल्छ।
त्यही भने त्यति बेला चाहिँ
सबै कुरा गरिसक्यो, अब उकालो लाग्ने अब।
चार्जिङ चार्जिङ टाटा पञ्च चार्जिङ।
ए के हो, हामी तपाईँ त्यहाँ गाडी चार्ज गर्नु छोडेको एकछिन, अनि त्यसपछि यहाँबाट अब उकालो लाग्ने होला। अब त चार्ज गरेर राखेको गाडी। हेलो,
दादा यहाँ फोन गर्दै हुनुहुन्छ मम्मीलाई।
अँ
आन्टी नमस्ते,
हौ, बोलेको सुनेन के भन्नु, कहाँबाट सुन्नु?
आन्टी नमस्ते।
अँ अँ ल ल ठिकै छ, ल हामी राखिदिन्छौँ अब त्यसो। अँ
यहाँ त रुम्सहरू सबै खाली छ क्या।
ए यो होटल पो हो, खै भात खान्थेँ म यहाँ।
अँ यहीँ खाने हो त खाना?
सिन्धुली आउँदाखेरि
अब अहिले त के खानु हो?
हाम्रो भाइ चाहिँ कहाँ गयो?
गाइजहरू अहिले चाहिँ हामीहरू ताज रिजोर्टमा इभी चार्ज गर्दैछौँ। यो चाहिँ सिन्धुलीको बाटो, त्यो मान्छेहरू आउँदैछ। यो चाहिँ भ्यू
त्यहाँबाट इटहरी 1.5 घन्टा लाग्छ भनेपछि कति किलोमिटर त्यहाँबाट? 35-40 किलोमिटर
कहाँबाट?
बर्दिवासबाट
बर्दिवासबाट?
इटहरी कति किलोमिटर?
400 किलोमिटरमा बल्ल 100 किलोमिटर आयो,
बर्दिवासबाट त इटरी त, बर्दिवासबाट इटरी त होला हौ, धेरै नै छ।
100 किलोमिटर त गयो।
300 किलोमिटर बाँकी छ अझै, बल्ल त 100 आयो।
150देखि 200 किलोमिटर होला है बर्दिवासबाट इटरी।
होला। तर मलाई यो औषधि खाएर चाहिँ मिलाइदिन्छ नि, यति बजी कस्तो मन पर्दैन मलाई, यही मन पर्छ, यो चाहिँ भएन नि मलाई
300 त सिधै जान्छ 100 त आसानीले।
त्यो कस्तो अल्छी लाग्दो जस्तो, कस्तो नबोलौँ नबोलौँ जस्तो खालको।
कस्तो।
म यो म त थाहा छैन नि त, थाहा छैन नि त यो।
यस्तो रे क्या यो सिसा पहिला पहिला छैन, पहिला पहिला चाहिँ यो बाटो बनिसकेपछि मान्छेहरू लास्टै धेरै एक्सिडेन्ट हुने रे क्या, दिनकै हुने रे
ए
मान्छे
होइन। अनि त्यसैलाई चाहिँ अनि के भएको रहेछ त भन्दाखेरि माथिपट्टि मन्दिर थियो अरे, अनि त्यो मन्दिरलाई ढालेर चाहिँ रोड बनाएको थियो अरे क्या। अनि त्यसपछि अनि उनीहरूले चाहिँ फेरि स्थापित गर्नुको लागि चाहिँ अनि फेरि स्थापित गरेर अनि मान्छेहरूले चाहिँ यहाँनिर मलाई के नहोस् भनेर त्यो सिसा
ए घोडा
सिसरा
राख्छ अरे।
नत्र भए सिधै गयो। म त सिधै गएँ बाटो जाने रे अर्कै बाटो।
यो ब्यारियरहरू त हाल्नु यो
पहिला त अनि यो बाटो पहिला त वनबाट त यो खुर्को के अरे त्यो उसमा नेपाल थोक मात्रै न त यस्तै डाँडा वनबाट जाने त हो नि पहिला त।
हो हो
अहिले पो यस्तो भयो त्यो, पहिला त वनबाटै हिँड्ने होइन। म एकचोटि आयो त्यो पुलहरू त बुवा यस्तो, त्यो पुलहरू त यो जुन अहिले बाटो बनिरहेको थियो नि पुलहरू बनायो हुन्छ नि अब त भत्कायो त्यो त बुवा, त्यो ऊ मात्रै त्यो पुलको मात्रै यहाँ पुल हुन्छ भनेर मात्रै बनाइरहेको थियो कि केही नै थिएन।
हो बस।
अरे कहना क्या चाहते हो?
ए ठोक्यो, अलिकति टाइम लाग्यो, टाइम वेस्ट भयो, हाम्रो गल्ती थिएन, बाइकले ठोकिदियो। अनि त्यसपछि हामीहरू अहिले पुलिस स्टेसनमा छौँ। गाडी चाहिँ यस्तो भएको छ। सो गाडीको चाहिँ यो सबै यताको पार्टै पुरै चेन्ज गर्नुपर्ने भयो। खासै त हाम्रो गल्ती होइन, धन्न दाइले ड्यास क्याम राख्नु भएको थियो, त्यही भएर ड्यास क्यामबाटै सबै कुराहरू रेकर्ड भयो। रेकर्ड भएर अनि त्यसपछि हामीले यहाँ पुलिस स्टेसनमा लिएर आइदिनु भयो। पुलिस स्टेसनमा लिएर आइसकेपछि भिडियो चेक गरेपछि बाइकवालाको गल्ती चाहिँ बाइकवालाकै गल्ती देखियो। अब मिलो पत्र सबै थोक भयो। अब चाहिँ हामीहरू लाग्न लाग्यो, दाइहरू आउँदै हुनुहुन्छ। झन्झटिलो 3 घन्टा वेस्ट भयो। ऊ त्यहाँ हुनुहुन्छ दाइहरू, काम सकाएर आइराख्नु भएको। सिप्रासँग कुरा भएको थियो, मैले त मुलकोटमा जाम भइरहेको छ त्यही भएर ढिलो भयो भने।
सानो झुटै बोल्नु पर्ने थियो होला होइन।
अब
अब अहिलेलाई अनि भनेन भने त फेरि बाटोभरि उसलाई टेन्सन लगाएर अहिले फेरि त्यहाँ सबै फ्यामिलीहरूले अनि फोन गरेर
टेन्सन हुन्छ। अब मन्जुले गरेको थियो, रन्जुले गरेको थियो होइन, त्यतिखेर
पुगेपछि थाहा भइहाल्छ। सरप्राइज सरप्राइज, तर not good, not good वाला सरप्राइज।
छोरीले गरेको टाइममा ठ्याक्कै त्यतिखेर नि फेरि
हाम्रो बाला पनि झुट बोल्न आउँदैन रहेछ होइन।
तर ठिकै
रन्जुले गरेर रन्जु आन्टीले पनि त्यही बेला
अब के गर्नु
फुलकोटतिर आउँदै है भन्नुहुन्छ।
गरिरहेको क्या, रन्जुले गरेर रन्जु आन्टी
कहाँ कहाँ हो भनेर भन्दाखेरि यहीँ हो अरे।
यस्तो यिनीहरूले त तर कति आफ्नो आरामसँग होइन, आफ्नो आफ्नो
हो। यसले चलाएको बाइक ठिक छ नि बिस्तारै।
होइन, त्यो हो नि तरिका होइन।
आफ्नो साइड हो नि त मेन चेक्ने भनेको।
त्यसो भयो भने कोही ऊ हुँदैन, अलिकता भइहाल्यो कुलडुक्क लड्छ, कसैलाई पनि दखल पर्दैन,
कुन ठाउँमा छिटो कुदाउनुपर्छ
जति नै त्यो स्पिड चलाउने भए पनि जे गर्ने भए पनि त्यो आफ्नो साइडबाट चलायो भने केही हुँदैन।
केही नि हुँदैन।
तर त्यो भाइको त बिचरा के अब ब्रेकै नलागेको हो कि होइन, होइन कि धेरै ढिलो ब्रेक हान्यो भने त्यस्तो हुन्छ क्या। यहाँबाट यसो कुदाएर हुन्छ नि होइन, यसो कुदाउँछ होइन, अनि यहाँ कुदायो अनि एउटा एङ्गल लिइरहेको हुन्छ बाइकले होइन, अनि यहाँ एक्सिलेसन दिन्छ हामीले, अनि एक्सिलेसन दिइरहेको बेलामा हामीले ब्रेक हान्नु पऱ्यो अनि घुमाउनु पऱ्यो नि त।
तर त्यो मैले त हाम्रो
भाइले एक्सिलेटर दबायो होला अनि त्यसपछि वाइड जान्छ क्या।
तर नि सिब्रो होइन, जे जे भन्नु तर किन किन त्यो के भन्छ, मलाई चाहिँ खासमा डेजाभु नै भइरहेको थियो।
अँ मलाई त्यस्तै भएको ठोकिने बित्तिकै म यस्तो अगाडि आएर त बसिरहेको छु होइन, यो कुरा त पहिला नै भएको जस्तो फिल भयो क्या, डेजाभु नै भयो क्या मलाई पनि। खै किनभने रमनले पनि त्यस्तै भन्छ कि साइको भइरहेको सपनामा आएको थियो क्या यो कुरा मैले देखेको सामूहिक सपना थियो
होइन, हामीले तर कहिले हो डिस्कस गरे जस्तो लाग्यो यो कुरा।
तर यस्तो स्पेसिफिक त हुँदैन नि त। तर त्यही कस्तो अचम्म लागिरहेको मलाई त्यस्तो भइरहेको। रमनले पनि त्यस्तै भन्छ, त्यो भर्खर मन्दिर छोडेर आएको फेरि माथि।
तर ठिक छ बाबु, हो म के अरे सबैको दशा कट्यो,
सबैको दशाबाट उसलाई पनि राम्रो हुँदै जान्छ सबैको,
तर यतिकोमा ऊ भयो, कुनै ठुलो ऊ भएन।
सबैको राम्रो हुन्छ। उसलाई पनि राम्रो भयो, उसको पनि दशा कट्यो।
अहिले हो
अरूभन्दा नि यो नभएको भयो क्या होइन, नभएको अनि उहाँ पुगेको अरे, अन्त हजुरको छोरीको हात दिनु भन्दा नाइ भनिदियो,
त्यो हो। अनि
त्यो टरेको हो यो चाहिँ।
अनि बाबु हिँड्दाखेरिमा अनि
पाउँछ अब अब उता आमा बाबाले हुन्छ भन्नुहुन्छ।
हिँड्दाखेरिमा हतारो हतारो नगर्नु, यही हो।
अरू भन्दा नि सिब्रो पुरै फोकस्ड हुनुहुन्छ अहिले
हतारो
फोकस त अघि पनि थियो नि।
होइन, अहिले अलि एक्स्ट्रा क्वेसन भइराख्नु भएको छ कि।
जो सफल त भयो सबै चिज, यही हो।
तर त्यो त ठिकै छ होइन,
सामानहरू ठोकिनु भन्नु भनेको त्यो बनाउनु मिलिहाल्छ, लाइफ कसैले पनि केही भएन भन्छ त्यो।
भएन हो।
होइन त्यो सबै कुरा ठिकै छ होइन, तर हजुरबाले चाहिँ कुन बेला गएर भन्नु भ्याइसकेछ त्यो मेरो छोराको नातिको लागि भनेर
ए
हामी यहाँ
केटीहरू?
म होइन,
गाडीमा हामीले त्यो नम्बर गर्दाखेरि
आफैले भन्नु त्यही कुरा भन्नुपर्छ भनेर यहाँ भनेको थियो। अनि भनेको बाबाहरू भनेर त्यही भन्नु, अनि त्यही भएर बुवाले भनिदिइसकेको रहेछ
यस्तो भयो नि त, त्यो कुरो बनाएरै गएको हो कि हामी बनाएरै गएको। अब के गर्ने त भन्दाखेरि अब यो कुरो गऱ्यो भने ठिक हुन्छ।
होइन त्यो त हो,
कहाँ जान लाग्यो भनेपछि त काम त बताउनु पऱ्यो नि। अनि त्यो भनेपछि त हो रहेछ भन्ने एउटा ऊ पनि हुन्छ। अनि अब उसलाई पनि म नि स्टाफ हो सर, म यस्तो हो भने ओहो ए सर भनेर भन्यो।
साँचो कुरा बोलेको
अनि त्यही उयो म पनि त्यहाँ गफ भयो। अनि यस्तो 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 यसरी जान लाग्यो भने ए ल सर अब राम्रो उसमा हिँड्नु भएको बर्बाद पऱ्यो है सर भनेर भन्यो उसले पनि। अनि के गर्नु सर यस्तै ऊ भयो, अब के गर्नु भनेर भन्यो।
नेक्स्ट टाइम जाँदा चाहिँ ड्याडले दिनुहुन्न।
अनि अब आफ्नो गल्ती त थिएन, अर्काको गल्ती भयो नि।
यो।
त्यसो त नभन्नु सर, बाटो घुम्ती छ, अर्कालाई पनि दोष लगाउनु हुन्न सर, किनभने बाटो घुम्ती छ, जो पनि झुकिन्छ, यस्तो त भइरहेको छ भन्यो फेरि उसले पनि। ठिकै छ।
तर राम्रो कुरा चाहिँ त्यो हुने बित्तिकै 10-15 मिनटमा आइहाल्यो क्या
हो
ट्राफिक होइन
अँ
ट्राफिकहरू, नभए आउँदैन नि खासमा।
आउँदैन नि।
आउँदैन। मैले
अनि मलाई चाहिँ अर्को कुरा चाहिँ बोलेको तरिका नै राम्रो लागेको कि, नत्र भने
अँ
तिमीहरूको
तत्तर मोमो गरेर क्या थर्काउँछ नि, हाम्रो गल्ती होस् नहोस् होइन, उसको पनि गल्ती होस् नहोस्, उसलाई पनि थर्काउनु भएन कि, राम्रोसँग बोलेको देख्दाखेरि चाहिँ मलाई त्यो चाहिँ राम्रो लागेको।
हो हो नि, हो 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 राम्रो। सबै यस्तो हुन्छ कि बाबु, मान्छे भनेर मान्छे हुँदैन, वस्तु भनेर वस्तु हुँदैन बाबु। एउटा अब मानौँ न, एउटाले काम बिगाऱ्यो भने त्यो सबैको नाम बिगारे हुन्छ कि। एउटा चोर भयो भने सबै चोर हुन्छ, त्यस्तो।
बुवा यति याद गरिसक्यो बुवा, म बुवा त चाहिने खाइसक्यो मान्छे होइन।
हजुर
तराईको उसलाई के अरे तराईको बासीहरू त्यो पुलिसको मान्छेहरूलाई सर भनेर अलिकति उ गर्नुपर्छ होइन, यति फुरुङ्ग परेर त्यसले नहुने काम पनि गर्छ क्या।
अँ
त्यस्तो हुन्छ मान्छे
ला यस्तो कुरा त हान्ने हो।
Editor cut that out.
Sir भनेर
अहिले फोन
गाडी धेरै सेफ हो नि, त्यहाँ गएर बाइक ठोकेको भए दुईजना
सेफ त सेफै हो, not
त्यहाँ दुईजना भए पछाडिको मान्छे धेरै घाइते हुन्थ्यो अघि नै।
हुन्छ नि। त्यो भाइ नै यस्तो लडेको थियो,
हेलमेटै कहाँ पुगेको थियो,
ए पछाडि पनि फुटेको छ होला नि।
हेलमेट त पर पुगेको रङ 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 ओ बाबाले बोकेर आउनुभएछ
जे भयो नि होइन। ल के भन्छ हेलमेट त्यसरी लाउँछ नि होइन, लाउँदाखेरि त मान्छेहरूले त्यो घर नजिकै पनि खासै त लाउनु हुँदैन त्यसरी, तर के भन्छ घर नजिकै
अहिले। अँ
घर नजिकै छ भने हेलमेट नलाउने, हेलमेट भनेको टाउकोमा सधैँ हुनु पऱ्यो क्या, लाउनु घर त लाउनु पऱ्यो।
एरियामा अँ तर बट मैले भन्नु खोजेको घर नजिकै एरियामा त ल मान्छेहरूले लगायो, तर मेन रोडमै क्या त्यो पनि
त्यही त,
होइन।
हाइवेमा
कस्तो रिस्क गरेर हिँडेको होला त्यो
हाइवेमा
त्यही त।
मान्छे।
त्यतिखेर पनि रिस्की बाटो हो क्या,
मलाई दुईजनै दाइहरूको बानी चाहिँ के ठिक लाग्छ भने होइन,
आफू इन्भल्भ नभएर
अँ
पहिला सुरुमा अरूलाई हेर्नुहुन्छ, आफूलाई के परेको छ भने पहिला सुरुमा अरूलाई चाहिँ ठिक छ कि छैन हेर्नुहुन्छ, अनि आफ्नो कुराहरू हेर्नुहुन्छ कि होइन भने त्यो एक्सिडेन्ट हुने बित्तिकै पहिला सुरुमा दौडेर चाहिँ त्यो मान्छेले के भयो कि भनेर हेर्नु जानुभयो, अनि मात्रै गाडी हेर्न आउनु भयो नि त।
हो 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 बिचरा।
म भए त सुरुमा गाडी हेर्थेँ
मान्छे रेकर्ड भएर चाहिँ ला
भइरहेछ। म भए त साँच्ची होइन सुरुमा गाडी नै त हेर्थेँ नि।
त्यो मेरो गाडी देखेर आफै स्लो गर्छ।
यसले त मान्छे हान्नु आउँदैछ। ब्याटल स्कार भएछ ब्रो, ब्याटल स्कार। मैले पनि मेरो बाइकमा चाहिँ फर्स्ट टाइम लडेको चाहिँ मैले डेन्टिङ पेन्टिङ नगरेको क्या, त्यो छेउमा दर्शकेको छ नि क्या त, आफ्नो केयरलेसले गर्दा लडेको हो त म त्यति बेला। त्यो चाहिँ मैले अझ डेन्टिङ पेन्टिङ नगरेको कि, स्टिकर पनि चेन्ज गरेको छुइनँ क्या। अनि त्यो स्टिकर जाने त्यस्तो गरेर कभर भइहाल्थ्यो नि त्यो स्टिकर मात्रै चेन्ज गर्दाखेरि। त्यो चाहिँ आफूलाई यस्तो यस्तो बाइक हेर्दाखेरि रिमाइन्डर हो क्या त्यो चाहिँ।
मैले चाहिँ युजली त्यो अगाडिको साइनबोर्डहरू हुन्छ नि, त्यो साइनबोर्डहरू हेरेर चाहिँ टर्निङको बारेमा याद गरेर आउँछु।
ए
डाँडा आइपुग्यो।
बाहिर
दामी खालको शालिग बनाउँदैछ त्यहाँनिर, यहाँनिर नयाँ शालिग बनाउँदैछ। सजदा, how are you feeling today?
How are you feeling today? राम्रो, एकदमै राम्रो क्वेसन सोध्यो तिमीले।
वा खतरा रहेछ त।
Siza, how are you feeling today?
राम्रो रहेछ है यता,
गर्मी भइन्छ होइन, एसी नै अन गरेँ।
It's a mix feeling. It's a mix feeling भन्नु।
कता बस्ने हो यता हो?
अब यस्तो त्यसलाई पोजिटिभिटी कसरी लिने भन्ने कुरा हो।
मलाई त अघि नै कस्तो मलाई त अघि नै कस्तो ऊ भइरहेको थियो, किन भन्नु न, सिट ब्रो एक त है त्यहाँ बस्दाखेरि नि त्यो म
पोजिटिभ के पनि छैन। के जुस खाने एकछिन ल। उखुको जुस हुन्छ हुँदैन? के छैन, उखुको सिजनै होइन अहिले।
के को जुस? के को मिठो हुन्छ?
मेन त यहाँ त त्यही हो, जुनार नै हो यहाँ।
सुन्तलाको जुनारकै जुस बाबु खानुहुन्छ होला नि।
हुन्छ, त्यसकै बनाउनु।
ए बुवा आइसक्यो।
उहाँ फ्ल्यास लाइट बालेर भिडियो
बुवाको त्यहाँ छुट्टै फ्लेक्स छ फेरि। 1 2 3 4 5 ग्लासै गरिदिनु।
यो चाहिँ के रहेछ यो डल्लो
के चाहिँ त्यो बयर हो क्या,
यो बेल बयर के भन्छ? बेल
बेल बयर
एउटा लेफ्ट हो,
हो। Yes guys, we are at Bhiman left त्यहाँ सिधा
left अब।
यहाँ लेफ्ट।
त्यो फ्ल्याग राखेको ठाउँमा
ए
यताबाट अनि बाबु त्यो हेटौँडा नाराघाट हुँदै आउँदाखेरि पनि यतैबाट बर्दिवासबाट छिरेर यसरी जाने होला है।
49 किलोमिटर्स त रहेछ कटारी।